सर एकैछिन,
प्रतिनिधि आउनुहोस्, प्रतिनिधि आउनु, प्रतिनिधि आउनु।
2 मिनट, 2 मिनट, 2 मिनट। सर, तपाईँले हेर्न सक्नुहुन्छ यो बचतकर्ता।
मलाई थाहा छ, मलाई यसको विषयमा धेरै पटक थाहा छ होइन।
हजुर।
प्रतिनिधि रूपमा अस्ति पनि मैले उहाँहरूलाई सबैलाई भनिरहेको छु, तपाईँहरू सबैसँग होइन, तपाईँहरूको प्रतिनिधि छनौट गरेर आउनुहोस्।
सर, एकैछिन, एकैछिन सर।
तपाईँ मसँग उ नगर्नुहोस्।
सर, एकैछिन, एकैछिन। यसको लागि चाहिँ हामी कहाँ जाने? यो जति पनि पीडित छ नि, सर नमस्कार।
यही मतिमा आउनु। नमस्कार।
तपाईँले यत्रा पीडितका आवाज त अहिलेसम्म देख्नु भएन नि त।
सर नमस्कार।
तपाईँसित हामी धेरै कुरा गरिसक्यौँ।
एकैछिन।
बाबु, मेरो 9 लाख छ।
तपाईँको 9 लाख
9 लाख हुन सामनो ब्याज।
यता हजुर हजुर,
नजानेर राखेँ, छोरी भनेर राखेँ, नगद पैसा 7 लाख एकाउन्न छ, 4 लाख एकाउन्न छ।
अहिलेसम्म दिने केही अवस्था छैन।
3 वर्ष भयो ब्याज पनि दिएन, पसेको 1 वर्ष भयो, मैले पैसा पाएको छैन।
बुढी आमा बिचरा आँसु झार्दै आइरहनु भएको, तपाईँलाई चाहिँ यसको पाप लाग्छ लाग्दैन? दर्शक नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा वालिङ नगरपालिकामा छौँ र श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले बचतकर्ता रकम चाहिँ फिर्ता गर्न नसकेपछि यति बेला नगरपालिकामा चाहिँ बचतकर्ताले चाहिँ अब घेराउ गरिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। अब कहाँबाट आउनुभयो?
म त वालिङ त नयाँ बजारबाट आएको बाबु।
कति पैसा जम्मा गर्नुभएको छ यो?
मेरो पैसा त धेरै छ, 2,20,000 सेयर छ।
थोरै पछाडि
थोरै भनेको नजानेर राखेँ, छोरी भनेर राखेँ, नगद पैसा 7 लाख एकाउन्न छ, 4 लाख एकाउन्न छ।
यता गर्नु। हजुर हजुर, अहिलेसम्म दिने केही अवस्था छैन।
3 वर्ष भयो ब्याज पनि दिएन, पसेको 1 वर्ष भयो, मैले पैसा पाएको छैन। यस्तो मैले पकाएर खानु सकेन, छोरा बुवाले बल्ल खाए, त्यहाँ किन राखेँ त्यस भनेर चाहिँ मैले नजानेर राख्ने।
हजुर
अहिले पैसा 15 गते माघमा बिहा दिन्छु आमा भने दिइनँ।
हजुर जी
15 गते साउन तपाईँले पुरै पैसा पाउनुहुन्छ, यहाँ सबै सुने अफिसमा जा भने 4 पैसा दिएनन्।
हजुर, अहिलेसम्म पैसा भुक्तानी केही पनि छैन।
पाएको छैन मैले
दर्शक तपाईँले हेर्न सक्नुहुन्छ, श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले पैसा रकम जम्मा गरेका जति पनि बचतकर्ताको अहिलेसम्म रकम फिर्ता नगरिसकेपछि यहाँ बुढी आमाको तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ रुँदै कराउँदै यहाँ चाहिँ नगरपालिकामा आउनुभएको छ। तपाईँले थोरै यता पछाडि देखाउनुहोस्, यो पछाडि सबै यो देखाउनुहोस्, यहाँ सबैजनाले चाहिँ यहाँ घेर्नु भएको छ, तर पनि उहाँहरू अझै पनि अफिसमा यहाँ भेट हुनु भएको छैन,
पकाएर खानु सकेन।
पकाएर खान सक्नु भएको छैन।
पकाएर खानु 1 वर्ष भयो मैले कुरेको यो पैसा।
सुन्नु भएको छ? तपाईँहरूलाई यो बुढी आमाको आँसु लाग्छ।
ब्याज हिसाब म जान्छु भन्दा
श्री गतिशील बहुउद्देश्य सहकारीका सञ्चालक हेर्नु होला है, सबैजनाले हेर्नु होला त्यहाँनिर।
अब मैले छोरा बुवाले बल्ल खाएस् किन राखेको थिइस् त्यहाँ भनेको छ मलाई।
हजुर,
मैले नराख भन्ने, मलाई यो छोरी हो, यसले राम्रो गर्छ भने सेयर पनि त्यत्रो नजाने नजाने।
तपाईँको छोरी को भन्नुभयो?
अनि यो मेरीलाई चाहिँ हामीले छोरी भन्थ्यौँ, छोरी मानेको त अहिले रमिता त 4 फेर त म एक्लै यहाँ आएँ बाबु।
छोरी मान्नुहुन्छ? छोरी मान्नुहुन्छ। हजुर, यो श्री गतिशील बहुउद्देश्य सहकारीमा
यहाँ आएँ कि यो कवितासित आएँ कि मेयरसित आएँ, तपाईँको अफिसमा जानु, तपाईँको पैसा पुरै 15 गते फाउनु दिन्छ कविताले भने, यही सुको पैसा दिएन मलाई।
कविता के भन्नुभयो उहाँले? ए हजुर
अनि त्यो सबै त्यो लाइनमा बसेर 5,000 लिए मैले, यत्रो ब्याज पूर्ण पास लिन्न भने पछि कविताले त्यो भुसाल्नेले 5,000 पैसा दिएर मैले लिएको छु भाउ।
हजुर,
5,000 त्यही पनि तिहारलाई भइहाल्यो भनेर लगेको। मैले यत्रो वर्ष भयो ब्याजपट्टि पाएन। म यहाँ बस्न सक्दिनँ मैले।
सुन्नुभयो तपाईँले? श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले दिएको पीडा, बचतकर्ताले जम्मा गरेको रकम अझैसम्म पनि फिर्ता नआउँदाखेरि यहाँ चाहिँ सयौँको यहाँ भिड लागिरहेको छ। यहाँ चाहिँ अब यहाँ जति पनि बचतकर्ताहरू यहाँ धेरैचोटि यहाँ अफिस धाइसक्नु भएको छ, तर पनि अफिस धाउँदा पनि अझैसम्म उहाँहरू चाहिँ यहाँ फेला पर्नुहुन्न। यहाँ चाहिँ अफिसमा उहाँहरू कहिले पनि फेला पर्नुहुन्न, आउनुहुन्न कहिले पनि। आउनुहुन्छ, भेट्नु भएको छ कहिले उहाँलाई? कसैलाई? बुढी आमा बिचरा आँसु झार्दै आइरहनु भएको, तपाईँलाई चाहिँ यसको पाप लाग्छ लाग्दैन?
बाबु, मेरो 9 लाख छ।
तपाईँको 9 लाख ल,
9 लाख हुन सामनो ब्याज।
कहाँबाट आउनुभयो?
हामी दथुम भिरको दुई भाइ।
कतिचोटि आउनुभयो यहाँ सहकारी संस्थामा?
हामी त धेरैचोटि आइयो, जेठबाट हामी धाएको धाई दिनकै आइयो छ, कति बेलै भेट हुनुहुन्न। हामी एकदम पीडित हो।
के भन्नु?
हाम्रो अब बचत गरेका पीडितका पैसा अब हामीले यहाँ ल्याइयो, हामी भरममा परियो, हेर्नु जम्मा गरियो, झिक्न पाइएन, लान पाइएन, दुःख कति भयो होइन, पीडा कति भयो, घर खर्च, बाल बच्चा, दुख बिमार, चाडबाड सबै गयो, लान पाइएन, दिनु भएन।
हजुर हजुर, यहाँ कतिचोटि आउनुभयो?
कतिचोटि हामी जेठबाटै महिनै बिरियो होइन, हामी जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर हेर्नु यत्रो महिना आयो, कहिल्यै पनि भएका साथी हल हल भन्ने दिँदै नदिने, हामी त एकदम पीडित हौँ।
हजुर, अनि हाम्रो चाहिँ यो सहकारी सञ्चालकले के भन्नु?
कविता भुसाल्ने, कविता तिवारी पनि भुसाल्ने पनि, उहाँले ती दुइटै हुनुहुन्छ, दुवैजना उहाँसँग भेट्नु कविता तिवारीसँग त भेट्नै पाइएन, भुसाल्नीसँग भेट्नुहुँदा हल हल भन्ने भएका साथी नदिने, हेर्नु हामीलाई एकदम झुलाउने, हल्लाउने, भुलाउने, टार्ने, अफिस आउनु बस्नु, रमाइलो भएको छ आउनु बस्नु अनि जानुस् भन्ने, हामीलाई पैसा नदिने, हल हल भन्ने, टार्ने, दिँदै नदिने, हामी त एकदम पीडित हौँ।
कविता तिवारी कि भुषाल? भुषाल पनि है? ए दुवैजना हुन्। हजुर हजुर,
हेर्नु अब हामीले छोडिँदैन, के गर्नुपर्छ होइन।
एकैछिन। अब कहाँदेखि आउनुभयो? कहाँबाट आउनु?
म यो माथिबाट।
कति पैसा जम्मा गर्नुभएको छ?
मेरो 2 लाख ब्याज
2 लाख छ। कतिचोटि आउनुभयो?
3 लाख राखेको।
हजुर।
1 लाख त मैले 5 वर्ष भनेर राखेँ।
हजुर।
2 लाखको साम ब्याज मैले पाइसकेँ।
दर्शक
अब यदि बुढी आमा
तपाईँले यत्रा पीडितको आवाज त अहिलेसम्म देख्नु भएन नि त। तपाईँसित हामी धेरै कुरा गरिसकेका छौँ।
म कतिपल्ट कुरा गरेँ तपाईँलाई भन्नु पर्छ। तपाईँले प्रतिनिधि पठाउनुहोस्, प्रतिनिधिसँग कुराकानी गरेको छु मैले, तपाईँसँग गरेको छैन। प्रतिनिधिसँग मैले कुराकानी गरेको छु, कतिपटक गरेको छु हेर्नुहोस्।
सर एकैछिन, सर एकैछिन, एकैछिन, 2 मिनट, सर तपाईँले हेर्न सक्नुहुन्छ यो बचतकर्ता।
प्रतिनिधि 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 आउनु। मलाई थाहा छ, मलाई यसको विषयमा धेरै पटक थाहा छ होइन। प्रतिनिधि म अस्ति पनि मैले उहाँलाई सबैलाई भनिदिएको छु, तपाईँहरू सबैसँग होइन, तपाईँहरूको प्रतिनिधि छनौट गरेर आउनुहोस्, प्रतिनिधि छनौटसँग हामी कुराकानी गर्छौँ भनेर भनेको छु। म तयार छु।
के पैसा उठाउने बेला नि प्रतिनिधि बाट नै पैसा उठाउनु भएको थियो?
सर, सर एकैछिन,
मसँग उ नगर्नुहोस्।
सर एकैछिन, यसको लागि चाहिँ हामी कहाँ जाने? यो जति पनि पीडित छ तपाईँ त्यहाँ आउनु,
यही मथीमा आउनु, मथीमा आउने, पीडित होइन, म प्रतिनिधि भनेर भनेको छु।
हजुर।
6 जना कि 7 जनाको प्रतिनिधिको नाम दिनुभएको छ मलाई।
हजुर।
ती साथीहरू आउनुहुन्छ।
तपाईँले यहाँ बुढी आमा रोइरहनु भएको छ
मैले देखिरहेको छु, त्यही देखेर प्रतिनिधि छनौट भएर आउनुहोस् भनेर भनेको, त्यही देखेर। अब नगरवासी हो, मेरो दायित्व हो त काम गर्ने, दायित्वबाट पन्छिने कुरा हुँदैन। तर एउटा कुरा के भन्दाखेरि आउनुहोस् भनेर भनिरहेको छु, उहाँहरू प्रतिनिधि पठाउनुहोस्, म उहाँहरूसँग कुराकानी गर्छु।